NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। वर्तमान सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्दै हुनुहुन्छ। कंग्रेस एमाले समीकरण तयार हुँदैछ। मन्त्री बन्नेहरूको सूची पनि बन्दैछ। नेपाली राजनीतिमा मिल्ने एउटा भनाइ छ, रात रहे अग्राख पलाउँछ। कतै नेपाली राजनीति त्यही बाटोमा त जाँदैन भन्ने प्रश्न पनि छँदैछ। अल्पमतमा परिसकेको सरकारले सत्ता नछाड्दा संशय पनि पैदा हुन थालेको छ। कतिले यो नयाँ समीकरणलाई पूर्व राष्ट्रपति तथा पूर्व एमाले नेत्री विद्या भण्डारीलाई शक्तिमा आउन रोक्न केपी शर्मा ओलीद्वारा हतारमा समीकरण बनाइएको पनि अड्कलबाजी चाल्दैछन्। उत्तरी छिमेकी वाम गठबन्धन बनाउन आतुर रहेको र यो गठबन्धन धेरै नटिक्ने अड्कलबाजी सरकार नबन्दै सुरु भइसकेको छ। त्यति धेरै निराश नभइकन यो समीकरणको मात्रै कुरा गर्ने हो भने पनि फरक विचार, फरक पृष्ठभूमि, फरक बुझाइका यी दुई दल कसरी एक ठाउँमा आएर स्थिरता र विकास दिन सक्छन् र यो कति दिनका लागि हो भनेर पनि प्रश्न त छँदैछ। यही सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ एमाले नेता तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
आज म पनि ठिक छु।
तपाईँलाई?
कङ्ग्रेस एमाले को नयाँ समीकरण बन्दैछ। प्रधानमन्त्रीले विश्वासको मत माग्छु, ट्राई गर्छु भन्नुभएको छ। समयक्रम अथवा भनौँ घटनाक्रम कसरी अगाडि बढ्छ त्यो हेर्दै जाउँला। पृष्ठभूमिमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले चाहिँ स्थिरता र विकासका लागि यो समीकरण भनेर दोहोऱ्याइरहनु भएको छ। तर अर्को पनि एउटा अड्कलबाजी भनौँ अथवा भनौँ मानिसहरूको टिका टिप्पणी सुरु भइसकेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित राजनैतिक उदय रोक्नका लागि हतारमा केपी शर्मा ओलीले यो समीकरण निर्माण गर्नुभएको हो अनि उहाँ शक्तिमा आउनका लागि मलाई नै प्रधानमन्त्री भन्ने किसिमको उहाँको इच्छा छ भन्ने भनाइमा कति दम छ?
यी दुईटा अलग अलग कुरा हुन् जस्तो लाग्छ मलाई। एउटै कुरा मान्छेले जोडेर हेरे होइन, यो दुइटै प्रसङ्ग पृष्ठभूमि फरक कुरा हो भन्ने लाग्छ मलाई। पहिलो तपाईँले जो भन्नुभएको छ, हठातमा किन यो समीकरण परिवर्तन भयो या किन हो, त्यसको कारणहरू आधारहरू के हुन् भन्दा यो लामो पूर्व तयारीमा भएको जस्तो मलाई लाग्दैन। खास गरी अस्ति हाम्रो छलफल पनि भएको थियो।
पार्टीमा कहिले पनि यस्ता सङ्गीन विषयमा छलफल हुँदैन। नयाँ सरकार कसरी बनाउने, कुन समीकरणमा सहभागी हुने नहुने, त्यो पार्टी अध्यक्षले एकलौटी गर्नुहुन्छ होइन?
होइन, हामी छलफल पनि गऱ्यौँ अस्ति, योभन्दा अगाडिको सचिवालय बैठकमा लामै छलफल गऱ्यौँ हामीले, 4-5 घन्टा नै बसेर हामी छलफल गऱ्यौँ। किन यो चाहिँ यो परिस्थिति बदल्नु पर्यो अथवा यस्तो आइलाग्यो भन्ने बारेमा कतिपयले यसमा टिप्पणी पनि गर्नुभएको थियो पार्टीभित्र, यो गरेको कुरा ठिक भएन भएर आलोचना पनि गर्नुभएको थियो, नभएको होइन। त्यो कुरा के हो भने खास गरी प्रचण्डजी चाहिँ भारतबाट फर्किसकेपछि मुख्य दलहरू जसले यो सरकार यो गठबन्धन बनाएको छ त्यो दलसँग छलफल कुराकानी केही पनि नगरिकन राष्ट्रिय सरकार बनाउने कुराको एजेन्डा कहाँबाट आयो भन्ने एउटा खुल्दुली शङ्का त पैदा हुने नै भयो। उहाँले अध्यक्षले फेरि भोलिपल्ट 14 गते प्रचण्डजीसँग सोध्नु भएछ, तपाईँले यो प्रस्ताव गरे हो? त्योभन्दा अगाडि कङ्ग्रेस सूत्रलाई उहाँले सोध्नुभयो होइन, आइसक्यो होइन।
त्यो त परिदृश्यहरू आइसक्यो, सबै थाहा भइसक्यो। मेरो प्रश्न चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्भावित राजनीतिक उदय रोक्नका लागि यो समीकरण तयार भएको हो भन्ने प्रश्न।
त्यसो हुनाले म आउँदै थिएँ त्यो विषयमा, म होइन म त्यो विषयमा आउँदै थिएँ, म त्यो विषयमा आउँदै थिएँ। त्यसो हुनाले पहिलो विषय त्यसले एउटा संशय पैदा गर्यो एउटा चिज। दोस्रो चिज चाहिँ के पनि भइरहेको थियो भने एकपछि अर्को गठबन्धनको सरकार परिवर्तन भइरहेको छ, तर समस्याहरू जहाँको त्यहीँ छ र गहिरिँदो छ, अझ चुलिँदो छ। खास गरी आर्थिक समस्याहरू, आर्थिक सङ्कट बढ्यो भएर चौतर्फी रूपमा चाहिँ व्यावसायिकदेखि लिएर सबै क्षेत्रले चाहिँ प्रश्न उठाइरहेछन्, त्यसको समाधान चाहिँ भइरहेको छैन। त्यसको हुनाले के गर्ने भन्ने दबाब पार्टीलाई पनि छँदै थियो, कङ्ग्रेसलाई पनि थियो होला। अब त्यसो हुँदा दुईटा दल अब कहिले पनि चुनाव नहुने, जस्तो भन्नुहोस् न अहिले चाहिँ 1.5 वर्ष भयो चाहिँ प्रदेश र चाहिँ सङ्घको चुनाव भएको, 1.5 वर्षमा चाहिँ 6वटा सरकार चेन्ज भएछ गण्डकीमा, अरूमा पनि 2 देखि 6वटा सरकारसम्म परिवर्तन भएको छ होइन।
यहाँनिर मैले नबुझेको नि, तपाईँहरूले माओवादीसँगको समीकरण तोडेर कङ्ग्रेससँग समीकरण बनाउँदा चाहिँ अस्थिरता नहुने, पुष्पकमल दाहालले त्यही प्रयास गर्दा चाहिँ अस्थिरता, होइन, धोका दिएको हुने, त्यो त डबल स्ट्यान्डर्ड भएन।
होइन, अस्थिरता भनिनँ नि मैले, धोका दिएको होइन न, धोका दिन होइन न,
समग्र नेकपा एमालेको त बुझाइ त्यही छ नि त, राजनीति अस्थिर भयो, सरकारहरू एकदमै चलायमान भए, चाहिने भन्दा बढी बत्किने बन्ने क्रम चल्यो, प्रदेशहरू पनि त्यसै गरी अस्थिर भए। त्यस कारणले गर्दा स्थिरताका लागि यो सरकार भनेर त एमालेको त आधिकारिक भनाइ त यो हो नि त अगाडि बढ्ने त।
होइन त्यो अस्थिरताको कुरा चाहिँ गर्दा मैले भनेको कुरा, मैले धोका दिएको प्रसङ्ग चाहिँ बरु प्रचण्डजीले गरेर चाहिँ अस्थिरताको कुरा गरेको छैन मैले, उनले धोका दिन खोजे कि भन्ने प्रश्न हाम्रो छलफल भयो होइन त। तर सँगसँगै के भनेदेखि हामी अर्को ठाउँमा पनि छलफल भइरहेको थियो, त्यो के भने अहिले जस्तो किसिमको चाहिँ चुनाव पद्धति छ त्यो चुनाव पद्धतिले कुनै पनि एउटा दल विशेषले कहिले बहुमत ल्याउँदैन। हामी गठबन्धन परिवर्तन गरौँला, गरिरहँला, सरकार परिवर्तन गरिरहँला, मन्त्री बनाइरहँला, बनिरहँला, तर जतिसुकै पटक गरे पनि 84 आओस् चुनाव, 89 आओस्, 94 आओस्, अहिलेको चुनाव पद्धति यथावत राखेर बहुमत आउँछ कि आउँदैन भन्दा हामीलाई आउँदैन भन्ने फिलिङ थियो हाम्रो, होइन?
त्यो संविधान संशोधन गर्नका लागि त कुनै पनि सहमति भएको छैन भनेर पार्टी अध्यक्षले आज पनि भन्नुभएको छ नि त।
होइन, त्यसो होइन।
फेरि
आज उहाँले भनेको कुरा त्यो होइन। आज भनेको कुरालाई कुनै व्यक्ति विशेषको चाहिँ अध्यक्षतामा यो आयोग बन्ने कुरा पनि निर्णय भइसक्यो, के भइसक्यो भनेर मिडियाले जो प्रचारबाजी भएको छ त्यो चाहिँ सत्य होइन। संविधान संशोधनको विषय भएको हो, छलफल भएको, त्यो त बाँकी अगाडि बढ्न त बाँकी नै छ, के के विषयमा गर्ने भन्ने सबै टुङ्गो लागेको पनि छैन। मोटो कुरा चाहिँ आजको यो अस्थिरता चाहिँ तोड्नुपर्छ अथवा अन्त्य गर्नुपर्छ भन्ने छलफल भएको छ। त्यसको लागि चाहिँ
अस्थिरता तोड्नका लागि अर्को अस्थिर कदम चाल्ने यो पनि त सकारात्मक प्रयास होइन होला नि।
होइन दुईटा दल होइन, दुईटा दल एउटा ठाउँमा नआइकन बहुमत पुग्दैन, दुई तिहाई पुग्दैन। अब माओवादीसँग मात्रै गरेर हामीले अरू साना दल मिलाउँदा कङ्ग्रेस बाहिर हुने बित्तिकै बहुमत दुई तिहाई पुग्दैन। अनि त्यो स्थितिमा संविधान संशोधन हुने भन्ने त प्रश्नै भएन नि। काङ्ग्रेस नआइकन त संविधान संशोधन हुँदैन। काङ्ग्रेससँग जानको लागि, काङ्ग्रेस त्यो सरकारमा जानको लागि तयार थिएन। किन थिएन भन्दा प्रचण्डजीलाई तपाईँ आउनुहोस् यो सरकारमा भन्दा पनि उनले चाहिँ शेरबहादुर देउवाजीले के जवाफ दिनुभयो भने यो हुँदैन, नेतृत्वको झगडा पर्छ भन्नुभयो भनेको त्यो सुनियो। नेतृत्वको झगडा भने त म तपाईँलाई मान्दिनँ, मलाई धोका दिएर गएको भन्ने पनि भयो, होइन?
अब यही नेतृत्वको मेलमिलाप चाहिँ यो समीकरणमा हुन्छ कि हुँदैन? किन भन्दा समान विचारधारा बोकेका दुई दल सम्मिलित सरकारको अभिगत हामीले देखेकै हौँ। अब यो फरक पृष्ठभूमि, फरक ब्याकग्राउन्ड, फरक बुझाइ, उदाहरणका लागि बीआरआईकै कुरा गरौँ न, असारमा चाहिँ नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकमा चाहिँ बीआरआई स्वीकार्य नहुने किसिमको अभिव्यक्ति आएको छ, त्यो आधिकारिक रूपमै आएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठक पार्टी सभापति बुढा नीलकण्ठमा बसेको थियो। यही बिचमा चाहिँ एमालेको चाहिँ अनुदानमा जोड दिँदै आयोजना अनुसार चाहिँ सहुलियतपूर्ण ऋण र एफडिआई स्वीकार गरेर भए पनि बीआरआई परियोजनालाई अगाडि बढाउँ भन्ने सम्भवतः त्यो बुझाइ छ। मैले उदाहरण मात्रै दिएको कि दुईटा फरक बुझाइको ब्याकग्राउन्डको दलहरू एक ठाउँमा बसेर आउँदा हामीलाई कति जटिलता आउँछ भनेर त्यो आकलन गर्न त त्यति मुस्किल छैन नि।
होइन, तपाईँले यो विषयको त्यो खालको कुरा हो भन्ने मलाई लाग्दैन। पहिलो नेपाली कङ्ग्रेसका नेता साथीहरूले सहायता भए लिन्छौँ नभए लिन्नौँ भन्ने कुरामा पनि कुनै यथार्थ अथवा मिल्ने कुरा छैन, किनभने हामी ऋण त लिइरहेछौँ, होइन?
तर आधिकारिक रूपमा उहाँहरूले भन्नुभएको छ कि भन्नुभएको छ, पूर्व अर्थमन्त्री प्रकाश शरण महतकै अभिव्यक्ति मैले सुनेको छु।
होला भन्नुभयो होला, तर होइन होला उहाँले त्यो गर्नुभयो होला, त्यो आफ्नो उद्देश्यले आफूले बुझेर भन्नुभयो कि नबुझेर भन्नुभयो म जान्दिनँ। तर कुनै पनि पैसा हामीले चाहिँ सहायता मात्रै प्राप्त गरेका छौँ र अहिले नेपालले ऋण ल्याएको छैनौँ र त लिइरहेछौँ नि हामीले, होइन?
होइन, मेरो नि बीआरआई ऋण मात्रै लिने कि अनुदान लिने भन्ने प्रश्नै होइन कि ठुला जटिल मुद्दाहरूमा यस्तो खालको फरकपन छ, तपाईँहरू कसरी अगाडि शान्ति, स्थिरता, विकास, समृद्धिको मुद्दा लिएर जानुहुन्छ भन्ने प्रश्न।
होइन, त्यसो हुनाले त्यहाँ मिल्दैन कि त्यो होइन। होइन, अहिले प्रश्न त्यो होइन कि, अहिले प्रश्न त्यो होइन। अहिले मुलुकको ठुल्ठुला मुद्दाहरूमा चाहिँ हामी टुङ्गो गर्छौँ। बीआरआई त सरकारले गर्ने निर्णय हो, संविधानले गर्ने त कुरा होइन। यो त संविधान संशोधन चाहिन्छ र त्यसको लागि चाहिँदैन नि, सरकारले गर्ने निर्णय हो। सरकारले त्यो लिनलाई उचित हुन्छ भन्यो भने निर्णय गर्नलाई कुनै बाधा छैन। उसलाई उचित लागेन भने अथवा चाहिँ यो मुलुकको हितमा हुँदैन भने उसले लिन नसक्न सक्छ, त्यो अलग्गै विषय हो। तर अहिले हामी चाहिँ एकजुट हुन खोजेको कुरा चाहिँ के हो भने संविधान बनाउनको लागि अथवा संविधान संशोधन गर्नको लागि चाहिँ दुई तिहाई चाहिन्छ। हिजै पनि तपाईँले हेर्नुहोस्, हामी विचारमा समान धारणा राख्ने भयौँ होला, वामपन्थी कम्युनिस्ट भन्यौँ, तर संविधानका मुद्दाहरूमा र संविधानका एजेन्डाहरूमा हाम्रा धारणा एकदमै धेरै फरक थिए। किन माओवादी त्यसबेला प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनिरहेको थियो, हामी त्यसो भनिरहेको थिएनौँ। या समानुपातिकमा ऊ 100% समानुपातिकमा जाउँ भनिरहेको थियो, हामी त्यो गर्नु हुँदैन भनिरहेका थियौँ। भनेपछि कैयौँ मुद्दाहरूमा त हाम्रा मतभेदहरू थिए नि त।
अब माओवादीलाई बाहिर राखेर संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ?
होइन, त्यसो भनेको छैनौँ हामीले। उहाँहरू पनि सरकारमा आउनु पर्दछ भन्ने नै हो हाम्रो। आउनुहोस्, यो प्रक्रियालाई साथ दिनुहोस्, यसमा सँगै मिलेर जाउँ। किन यसबाट आइसोलेट भएर अलग्गिएर माओवादीका मित्रहरूलाई पनि के थाहा छ भन्दा अलग अलग कुराकानी गऱ्यो भने यो संविधानले कुनै निकास दिइरहेको छैन भन्ने कुरो उहाँहरू पनि भन्नुहुन्छ, चुनावले निकास दिएन पनि भन्नुहुन्छ। त राजनीतिक कुरा बाहिर पब्लिकमा बोल्दाखेरिमा जे भने पनि त हामी भित्री छलफलमा जायौँ भने यसले समाधान दिन्छ त भन्दा दिँदैन भन्नुहुन्छ। त्यस हुनाले होइन
अब संविधान संशोधन निर्वाचन पद्धति प्रणालीमा मात्रै केन्द्रित हुन्छ अथवा व्यवस्था परिवर्तनतर्फ पनि केन्द्रित हुन्छ?
होइन व्यवस्था
प्रदेशहरूको विषयलाई लिएर एमाले अलिकति सोचिरहेको छ, प्रदेश विघटनसम्म एमालेमा हल्ला चलिरहेको छ, मुद्दाहरू उठिरहेको छ भन्ने कुरा आइरहेछ नि।
त्यसमा सत्यता छैन, त्यो कुरा होइन। अब पब्लिक बहस छ प्रदेश राख्ने कि नराख्ने भनेर। हामीले प्रदेशको बारेमा त चर्चै गरेका छैनौँ, होइन। त्यो हाम्रो यो दुई दलको बिचमा छलफल भयो भन्ने ठाउँमा पनि प्रदेशको मुद्दा उठेको छैन। बरु एउटा कुरा उठेको के छ भने प्रदेशको मन्त्री परिषदको सङ्ख्या चाहिँ ठुलो राखियो संविधानमा, 20% सम्म मन्त्री हुन पाउने जो व्यवस्था छ, सङ्घमा चाहिँ 25 जनाको हुने, अब प्रदेशमा चाहिँ बागमती प्रदेशमा हुनु चाहिँ हेर्नुभयो भने 22 जनासम्म हुनसक्छ। संविधानले त 20% भनेपछि त अहिले पो सरकारले नियन्त्रण गरेको त संविधानले त दिएकै छ। मधेस प्रदेशमा पनि 20 जनाभन्दा बढीको ठुलोको मन्त्री परिषद हुनसक्छ। अनि सङ्घ र चाहिँ प्रदेशमा उस्तै उस्तै मन्त्री परिषद चाहिने हो त। त्यस हुनाले त्यस बेला कतिपय यो कुरा चाहिँ अब नयाँ बनेकै थिएन, नबनेको बेलामा त्यो पहिले देख्नु पर्थ्यो भन्ने कुरा नहुन सक्छ। प्रयोगमा गएपछि त्यो समस्या देखा पर्दै गयो। त्यस हुनाले होला त्यहाँ मन्त्री परिषदको सङ्ख्या सानो गर्नुपर्ने होला। स्थानीय तहमा हामीले चाहिँ कतिपय अधिकारका कुरा गरेका छौँ, त्यो अधिकार उसले उपयोग गर्न सकिरहेछ कि छैन त्यसको पनि समीक्षा होला। जस्तो मान्नुहोस् न, कानुन बनाउने सबै अथोरिटी हामीले दिइरहेछौँ, त्यो कानुन बनाउने अथोरिटीको चाहिँ सङ्घमै कम चाहिँ ऐन बनाउन चाहिँ यति धेरै गाह्रो छ। ऐनका चाहिँ ऐन बनाउने प्रक्रिया नबुझेर चाहिँ सांसदहरूले त्यसै चाहिँ के भने सिग्नेचर गरे लाछाप लाए भनिरहेछन्, होइन, भोइस भोटिङ भएर त्यसै पास गरेर आए, बुझिया सुझिया केही छैन भनेर पब्लिक आलोचना हुने गर्छ भने स्थानीय तहमा चाहिँ वडा सदस्यहरू त त्यहाँका सांसद हुन्, त्यो ऐन कसरी बनाउँछन् त? अब 12 कक्षासम्मको स्कुल चलाउने अधिकार उसलाई छ, सम्पत्ति कर लाउने अधिकार छ, बालबालिका होइन होइन
यति मिहिन र यति जटिल विषयमा संविधान संशोधनको लागि तपाईँहरू अगाडि बढ्नुहुन्छ र?
होइन, त्यसमा छलफल हुन्छ, कुन कुन विषयलाई राख्ने भन्ने बारेमा छलफल हुन्छ।
अब यही बिचमा नि पासा पल्टिएर फेरि सत्ताको बागडोर पुष्पकमल दाहाल प्रचण्डको हातमा आउने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? राजनीति त सम्भावनाको खेल पनि हो।
म होइन त्यो त्यस्तो देख्दिनँ कहिलेकाहीँ।
76 2 3 भनेर बहस सुरु भएको छ संविधानको छिद्रताबाट।
होइन, मलाई के लाग्दछ भने त्यो चाहिँ अब अलिअलि तपाईँहरू जस्तो मिडियाले चर्चा गरिदियो भने मान्छेलाई आशा जाग्छ नि, त्यो मात्रै जस्तो लाग्छ मलाई। वास्तविक कुरा भन्नुहुन्छ भने जस्तो मान्नुहोस् न, अहिले प्रदेश नम्बर 1 जो कोशी प्रदेशमा 76-5बाट बनेको सरकार पनि दोहोरिएर पनि बन्छ भन्ने सर्वोच्चको फैसला भयो। जबकि संविधानको व्याख्या मैले बुझेको, म अहिले पनि त्यसमा छु कि त्यो चाहिँ एकपटकभन्दा दोस्रो पटक प्रयोग गर्ने क्लज होइन भन्ने लाग्छ मलाई। हामीले बनाउँदा त्यही स्पिरिटमा बनाए हो, त्यो दोहोऱ्याइ तेह्र्याइ चाहिँ पाँचै दोहोरिरहने भन्ने व्यवस्थै होइन, त्यो चाहिँ केही सिप नलाएपछि अन्तिममा गर्ने प्रयोग गर्ने कुरा हो। जस्तो भन्नुहोस् न, अहिले अब हिक्मत कार्की चाहिँ 5बाट बनेको सरकार भने त व्यक्तिको सरकार हो नि, पार्टीको हो र? त उहाँ बन्नुभयो तर सर्वोच्चले चाहिँ हुन्छ भन्थ्यो भनेपछि
संविधान त पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नका लागि जटिल छ भन्दै हुनुहुन्छ, अबको प्रधानमन्त्री केपी शर्मा ओलीले हो भन्नुहुन्छ।
होइन होइन छैन, बन्नलाई कुनै गाह्रै भएन, किन 2/3 चाहिँ सदस्य करिब भएको चाहिँ सांसदहरूले अब हामी चाहिँ मिलेर अब चाहिँ जान्छौँ भनिसकेपछि जसले चाहिँ राष्ट्रपति शुद्ध बदल्न सक्छ अनि त्यो ठाउँमा चाहिँ अर्को निर्णय अन्यथा हुन सक्ला।
कुन कुन आत्मविश्वासमा प्रधानमन्त्रीले म राजीनामा दिन्न, संसद फेस गर्छु, मेरो अधिकार हो भनेर भनिरहनु भएको छ नि, आत्मविश्वासका साथ।
अब त्यसलाई त मैले चाहिँ अब उहाँले अलिकति कहिलेकाहीँ रिस पनि होला, बिचैमा मलाई छोडेर गइदियो, म किन चाहिँ ह्यान्डओभर गरौँ, किन लत्र्यौँ भन्ने पनि पर्या होला, या कसैले चाहिँ तै पनि केही उपाय लाग्छ कि अन्तिमसम्म कोसिस गरौँ भन्ने कि कसैले सल्लाह दिएको छ कि, मलाई त्यो लाग्दैन, थाहा छैन। तर मैले चाहिँ अप्सन देखिरहेको छैन, किन भन्दा 28 गते विश्वासको मत प्राप्त नगर्ने बित्तिकै उहाँले रिजाइन गर्न जानुपर्छ। अझ म त के लाग्छ भने उहाँले विश्वासको मतको सन्दर्भमा बोलेर मैले यो नदेखेको हुनाले मैले अब राजीनामा दिन चाहिँ राष्ट्रपति कहाँ जान्छु भन्न पनि सक्नुहुन्छ उहाँ, विश्वासको मत नलिकन आफ्नो कुरा बोलेर। त्यो सम्भावना पनि त छ नि, छैन र?
हेरौँ
भोटिङमा नगइकन अब मैले यहाँ चाहिँ मेरो विचारले पारित हुने मैले कुनै सम्भावना देखिनँ, मैले प्रयास त होइन
तर पार्टी बैठकमा त मलाई नै भोट गर्नु भनेर विप गर्नुभएको छ, अरू दलहरूलाई पनि भोटका लागि अपिल गर्नुभएको छ।
गर्नुभयो होला, तर प्रचण्डजीलाई पनि त बुझ्नु पर्यो नि। प्रचण्डजीले त्यहाँको मनस्थिति हेरेपछि म यो कुरा नगरौँ क्यारे भन्ने भयो भने त उहाँले पार्टीलाई त उहाँले कन्भिन्स गरिहाल्नुहुन्छ नि, गर्नुहुन्न र?
नेपालमा सरकार बन्छ, विघटन हुन्छ, हाम्रो आफ्नै आन्तरिक कारण पनि छ, कतिपय बाह्य कारणले गर्दा पनि सरकार बन्ने र भत्कनेमा चाहिँ एउटा फ्याक्टर त्यो पनि हो। त्यो अब तपाईँले ठ्याक्कै स्वीकार्नुहुन्छ हुँदैन, तर त्यो देखिएको छ विगतको समयमा पनि। दक्षिणको इसारामा नबन्ने सरकार चाहिँ धेरै टिक्दैन, स्पेसली भारत। कङ्ग्रेस माओवादीको सरकार बनाउन चाहन्थ्यो, एमालेसँगको समीकरणलाई लिएर ऊ त्यति सन्तुष्ट छैन, त्यसकारण पनि यो समीकरणको भविष्य धेरै छैन भनेर यो समीकरणबाट सरकार नबन्दै टिका टिप्पणी सुरु भइसक्यो। तपाईँ त्यसमा कति सत्यता देख्नुहुन्छ?
होइन, बजार हल्ला यस्तो चल्ने गर्छ। अब नेपालको तथ्यलाई हेऱ्यो भने अलिअलि त्यसमा सत्यता हो कि भन्ने पनि लाग्छ, किनभने कोत पर्वदेखिका नेपालका सरकारहरू परिवर्तन गर्नमा त्यसबेला तत्कालीन ब्रिटिस भारत 7 सालपछि नयाँ परिवर्तनपछि नयाँ चाहिँ स्वतन्त्र भारतको राजनीति अलिकति नेपालमा हाबी भयो भन्ने प्रश्न उठ्ने गर्छ। यसो हेर्दा विश्लेषण गर्दा राजनीतिक शास्त्रका विद्यार्थीहरूले हो भन्ने पनि गर्छन्, त्यसको केही न केही प्रभाव छ छैन भन्दा छैन भन्ने हुँदो रहेछ। अब ल्याटिन अमेरिकाको राजनीतिमा जाँदा अमेरिकाको प्रभाव पर्छ, ग्लोबल्ली नै पर्छ, तर ल्याटिन अमेरिका त पर्छ पर्छ। अब चाहिँ निर्भरै छन्।
म त धेरै कुरामा अमेरिकासँग निर्भरै छ नि त, परनिर्भर।
अब मध्य एसियामा जानुभयो भनेदेखि रसियासँग पर्ला यो मध्य एसियन राष्ट्र जो हिजोको सोभियत सङ्घ चाहिँ विघटन पश्चात बनेका जो चाहिँ राज्य छन्, जहाँ रसियासँग निर्भर हुनुपर्ने स्थिति होला।
ठिक छ,
त्यस हुनाले त्यस्ता कतिपय कुरा हुनसक्छ। तर यो निर्णय गर्दाखेरिमा पृष्ठभूमिमा अथवा प्रभाव पार्न सक्ने फ्याक्टरहरू अथवा उनीहरूको पनि ती शक्तिहरूको चाहिँ के भने विश्वास लिनुपर्ने अथवा तिनीहरूको पनि चासोलाई सदाशयता लिनुपर्ने वा चासोलाई ख्याल गर्नुपर्ने कुरा चाहिँ हुन सक्ला।
सदाशयता
तर यो निर्णय भनेको चाहिँ हाम्रो आफ्नै दुई दलका होइन आन्तरिक नै हो।
यो त बुझेँ मैले, यो निर्णय विशुद्ध हाम्रो आफ्नै आन्तरिक कारणले गर्दा हो भनेर भन्नुभयो, त्यो मैले बुझेँ। अलिकति पृष्ठभूमि नि, पुष्पकमल दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा जाँदा फेरि नै म कङ्ग्रेससँग मिलेर सरकारका लागि गृह कार्य गर्दैछु भनेर उहाँले भनेको र भारतले ग्रिन सिग्नल दिएको र भारतीय राजदूतले पनि कङ्ग्रेससँग चाहिँ 2-4 महिना पर्खनका लागि आग्रह गरेको, माओवादी र कङ्ग्रेस सरकार बनाउनुपर्छ, त्यो सरकार नै अबको अगाडिको बाटो हो भनेर राजदूतले खुल्लमखुल्ला भनेको भन्ने अभिव्यक्ति आइरहेको छ र नेकपा एमालेसँगको समीकरणमा चाहिँ भारतको रिजर्भेसन रहेको भन्ने पृष्ठभूमिको ब्याकग्राउन्ड छ नि।
म त्यति धेरै यसमा सहमति राख्दिनँ। किन सहमति राख्दिनँ भने अब तपाईँले भने अर्को कोणबाट पल्टाएर पनि हेर्न सक्नुहुन्छ। भारतले लामो कालदेखि नेपालको संविधानलाई स्वीकारेन, यो अहिले बनेको संविधान। त संविधानमा कतिपय कुरा चाहिँ परिवर्तन चाहन्छ भारत, हेर्न चाहन्छ भन्ने मत पनि छन् नि बजारमा, छैन? त्यसो भए त यो चाहिँ दुईटा मिलेर चाहिँ संविधान संशोधन सहितको कुरामा जाने हो भने त त्यसलाई चाहिँ भारतले आपत्ति मान्नुपर्ने, विरोध गर्नुपर्ने त कुरा त भएन। अनि त्यसमा दोस्रो उसले त्यति बुद्ध छ कि एमाले बाहेक चाहिँ दुई तिहाई पुर्याउनु पनि गाह्रो छ र होइन प्रमुख प्रतिपक्षी नभइकन संविधान संशोधन हुँदैन, गर्न सकिँदैन भन्ने त उसलाई लागेकै छ। त्यसो हुनाले लाग्नुपर्ने हो। त्यसो हुँदाखेरिमा चाहिँ एमालेसँग उसको विमति रहने र दूरी राख्छ भन्ने मलाई लाग्दैन।
होइन, छिमेकी देशहरूको सक्रिय सहभागिता हुनुपर्छ हाम्रो आन्तरिक मामिलामा भन्ने मेरो प्रश्न पनि होइन। मेरो यति मात्रै हो कि दक्षिणको इसारा नपाइकन बन्ने समीकरणहरू कति दिन चल्ला? जसरी स्थिरताको कुरा गरिएको छ नि, संविधान संशोधनसम्मको उद्देश्य हो यो समीकरणको भनेर हामीलाई भनिएको छ नि, ब्याकग्राउन्डमा जे भए पनि यो सरकारको भविष्यलाई लिएर मेरो प्रश्न के?
होइन, दुईटा दलहरू यतिखेर चाहिँ बलियो ढङ्गले तपाईँले भने एउटा प्रश्नमा म सहमति राख्छु, साना दलहरूसँग पनि हामीले कम्प्रोमाइज गर्न कठिन भएको हाम्रो राजनीति हो। किन सानालाई चाहिँ फकाउन मिलाउन सजिलो हुन्छ, ठुला दलहरू आफै प्रतिद्वन्द्वी भएको हुनाले एमाले र कङ्ग्रेस चाहिँ बराबरीको शक्ति भएको हुनाले हिजोभन्दा बढी चाहिँ के भनेदेखि यो दुईटा दललाई चलाउने खुबी चाहिँ बढी चाहिन्छ अथवा त्यसको कुशलता धेरै चाहिन्छ। सानो कन्फ्रन्ट हुने बित्तिकै पनि यो टुट्न सक्छ, किनभने सानाहरूको चाहिँ बाटो हुँदैन, उपाय हुँदैन। ठुला चाहिँ त म अर्को गएर पनि गर्छु नि भन्ने उपाय हुन्छ। त्यस हुनाले ठुला दुईटा दलहरूको चाहिँ भित्रको लडाइँ चाहिँ बढी चर्किने, छिटो चर्किने खतरा पनि हुन्छ। त्यस हुनाले
इम्प्याक्ट पनि त त्यसको झन् बढी हुन्छ नि।
बढी हुनसक्छ। त्यस कारणले अहिलेको बेलामा चाहिँ यो दुईटा दल जब सरकार बनाउँछु भनिसकेपछि त्यो सम्भावनाको बारेमा सुरुको दिनदेखि नै हामी छलफल गर्नुपर्छ अथवा होसियार हुनुपर्छ कि यो भोलि आउन सक्ने, किनभने अघिल्लोचोटि अर्थमन्त्री एउटा को कुरालाई लिएर त चाहिँ प्रचण्डसँग दूरी बढेर कोलिसन बदल्नुभयो भन्ने बजारमा आएन र प्रकाश शरण महतजीले सहयोग नगरेको कारणले गर्दा त्यो बदल्नलाई उहाँले पटक पटक शेरबहादुरजीलाई भनेको उहाँले नसकेपछि यो समीकरण बदलिने स्थिति बन्यो भन्दा अब भोलिको दिनमा पनि त कतिपय मन्त्री कतिपय रोलहरूको कारणले गर्दा दुईटा पार्टीको बिचको झगडा चाहिँ चर्किन सक्ने त्यो त हुनसक्छ होइन।
ठिक छ, ठिक छ, ठिक छ,
त्यस हुनाले त्यसमा होसियार हुनुपर्छ। तपाईँले भनेको कुरामा म त्यसमा विमति राख्दिनँ।
ठिक छ।
तर दुईटाको कहिलेकाहीँ के हुन्छ भने खास कारणले चाहिँ काङ्ग्रेसलाई पनि यो संविधान संशोधन चाहिएको, एमालेलाई पनि चाहिएको हुँदा यो दिगो पनि हुनसक्छ।
अनि बाहिर आवरणमा चाहिँ संविधान संशोधन भनेर दुवैजनाले भनेको भित्री चाहिँ सत्ताको बागडोर हत्याउने चाल मात्रै भएको पनि त हुनसक्छ नि।
त्यसमा सत्यता छैन। किन सत्यता छैन भने यति कुरा चाहिँ एमाले पनि बुझेको छ, काङ्ग्रेसले पनि बुझेको छ। त्यो के भने तपाईँ 84 गर्नुहोस् न, 84मा चुनावमा जानुहोस्, अहिलेदेखि 84सम्म मात्रै हो र शासन गर्ने। त्यो चुनावमा पनि चाहिँ यो अहिलेको चुनाव पद्धतिले त बहुमत आउँदैन। त्यसो भए 84 पछि पनि यी गठबन्धन मिलेर जान्छन् त संविधान संशोधन नगरेर एमाले र काङ्ग्रेस नै मिलेर सरकार बनाउँछन् 84 पछि पनि। अनि 89 आउँछ चुनाव, त्यहाँ पनि मिलेर जान्छन् त। यो सम्भावना म देख्दिनँ। त्यस कारणले यो जति जसले जे अर्थ लगाएका छन् त्यो अर्थ चाहिँ किन सत्य होइन भने त्यो दिगो हुँदै हुनै सक्दैन नि।
ठिक छ। अब नि यति ठुलो महत्त्वाकांक्षा बोकेको पार्टी हो, है पार्टीको आफ्नो महत्त्वाकांक्षा, त्यसलाई नकारात्मक शब्दमा पनि नबुझौँ, महत्त्वाकांक्षा एम्बिसन आफैमा राम्रो पनि हो। नेपाली कङ्ग्रेसमा पनि मन्त्री बन्नका लागि आकांक्षीहरूको लाइन छ, नेकपा एमालेमा पनि त्यस्तै छ। यो ठुलो आकांक्षा बोकेका पार्टीहरू एक ठाउँमा आउँदा नि यो म्यानेज कसरी हुन्छ? जस्तो अस्थिरता भयो, त्यो अस्थिरतालाई रोक्नका लागि समीकरण भनिएको छ, यहीँभित्र अब आन्तरिक कलह, ठुलो पार्टीको ठुलै झगडा, साना पार्टीको सानै झगडा र ठुलो पार्टीको झगडाको ठुलो इम्प्याक्ट भने जसरी यसले झन् हामीलाई नकारात्मक लयमा फर्काउने सम्भावना डर देख्नुहुन्न तपाईँ?
त्यो अघि मैले भनिसकेँ, यसमा लामै चर्चा गरिसकेँ यसभन्दा अगाडि होइन। ठुला पार्टीहरूको बिचको झगडा कहिलेकाहीँ छिटो चर्किन सक्छ होइन, किनभने त्यो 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 होइन, माओवादी र एमालेको त ठुलो र सानो, सानो र ठुलो नै हुने, यो बराबरी त हुँदै होइन।
त्यो त हामीले देखिसक्यौँ नि त, माओवादी र एमालेको
त्योभन्दा फरक छ एमाले र काङ्ग्रेसको स्थिति होइन।
अलि बढी भयो।
किनभने त्यस हुनाले यो दुईटा ठुला दलहरूको बिचमा चाहिँ बढी चाहिँ के भने चर्किने, तनाव बढ्न सक्ने सम्भावना हुनसक्छ। त्यस हुनाले सुरुको दिनदेखि नै होसियार हुनुपर्छ, मैले अघि भने होइन। दोस्रो चाहिँ के भने हामीले गर्ने कामहरू अहिले सरकार चलाएर चलाउनको लागि हो कि राम्रो सुशासन दिनको लागि हो कि भोलिको सहितको सरकार चाहिँ सुनिश्चित र स्थिर सरकार दिने सुनिश्चितताको लागि हो हामी सरकारमा गएको भन्ने कुरा, यो दुईटा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। तत्कालको समस्याको लागि मात्रै हामी गएका होइनौँ। भोलिको सरकार पनि स्थिर बन्न सकोस्। भोलि त कम्पिटिसन त एमाले र कङ्ग्रेसै हुन्छ नि, त्यो त हामीलाई थाहा छ नि। चुनावमा पनि त्यही हुन्छ, पछि हुने पनि त्यही हुन्छ होइन।
त्यही त यो तपाईँहरूले बारम्बार भनिरहनु भएको छ, तपाईँकै पार्टीबाट पनि आइरहेछ नि, नेपालमा अब दुईवटा पार्टी मात्रै चाहिन्छ भन्ने एउटा भाष्य जबरजस्त इस्टाब्लिस गराउन खोजिरहेछ नेकपा एमाले, अरू पार्टी चाहिँदैन, अब मुख्य प्रतिस्पर्धा एमाले र कङ्ग्रेससँगको मात्रै हो भनेर। यो चाहिँ यो तपाईँहरूले आफै भाष्य इस्टाब्लिस गरेर सेट गरिदिने हो कि जनतालाई डिसाइड गर्न दिने हो दुईवटा पार्टी मात्रै चाहिन्छ भनेर?
होइन,
त्यो त निर्वाचनले, जनताको मतले डिसाइड गर्ला नि, होइन र?
पक्का हो, पक्का हो।
अरू पार्टीलाई यसरी भित्र बन्द कोठामा राखेर माइनस गर्ने रणनीति बुनेर अनि दुईटा पार्टी मात्रै चाहिन्छ, अबको स्टेबिलिटी यसले दिन्छ भनेर भनिनु त आम जनताको मतको पनि त अपमान हो नि।
यो होइन, यो होइन, यो हाम्रो विश्वास हो, एमालेको, कङ्ग्रेसको पनि होला। यो सत्य छैन भने त भोलि चुनावमा हामीलाई दण्डित गर्छ नि त जनताले। जनताले 10वटा पार्टीलाई भोट बाँडेर हालिदिएर अनि दुईवटा, चारवटा, पाँचवटा, 10वटा सांसदहरू मात्रै बनाएर सबैलाई भाग पुर्याएर देश चाहिँ एकदम सम्पन्न हुन्छ भन्ने जनताले सोच्ने भने त अब हामीले के उपाय लाग्छ होइन?
अहिलेसम्मको मतले त दुईटा पार्टी मात्रै चाहिन्छ भन्ने मनसायमा नेपाली जनता छैन भन्ने देखाएकै छ नि त।
होइन नि, हामीले चुनाव पद्धति नै त्यस्तो बनायौँ नि बाबा। चुनाव पद्धति नै के हो भने समानुपातिको 40% मतले त त्यो अर्को यो अवस्थाभन्दा पृथक हुनै सक्दैन। किनभने कुनै पनि संसारको कुनै देशमा पनि समानुपातिक भएको देशमा चाहिँ एउटा दलले सहीले सरकार बनाउँथे। तपाईँ इजरायलको घटना हेर्नुहोस् न, इजरायलमा चाहिँ के भनेदेखि 5 वर्षमा चाहिँ 6 पटक 7 पटक चाहिँ के भने चुनाव हुने पनि गरेको छ।
त्यहाँ समानुपातिक छ 100%, 120 जनाको संसद छ, कसैको बहुमत आउँदैन अनि बजेटै पास हुँदैन कहिलेकाहीँ।
मेरो प्रश्न चाहिँ ठुलो पार्टीहरू पनि त सच्चिनु पर्यो होला नि त। सानाले च्याखे दाउ थापे, बार्गेनिङ गरे, यो गरे, ससाना मन्त्रालयहरू टुक्राउनु पर्यो भन्ने खालको बुझाइ छ नि। ठुलो पार्टी पनि त सच्चिनु परेन अब।
नसचिने त सिद्धिन्छन् नि, त्यो त हामीले बुझेकै छौँ नि। हामीले सधैँ यो हाम्रो ऊ नै हो, यो पुर्ख्यौली चाहिँ के भने भन्या त कहाँ छौँ र हामीले, हाम्रो मात्रै हो, हामीले मात्रै शासन गर्नु पाउनुपर्छ भनेको छैनौँ नि हामीले कहिले पनि। बरु हामी त के छ भने सबैसँग अला मारेर हामी यस्तो नेपालीहरू त यति ऊ छ नि, कुनै सीमा नै छैन। तपाईँ इन्डियामै जानुभयो भने कङ्ग्रेस र चाहिँ बीजेपी मिलेर सरकार बनाउने कल्पनै गर्दैनन्, चुनाव संयुक्त लड्ने पनि कल्पना गर्दैनन्। हाम्रो यहाँ त कस्तो छ, कहिले कोसँग मिलेको छ, कहिले कोसँग मिलेको छ, कहिले कोसँग सरकार बनाएको छ। चुनावदेखि सरकारसम्म हामी यति फ्लेक्जिबल छौँ कि यति फ्लेक्जिबल त संसारमा कहीँ छैन होला।
ठिक छ। यो बिचमा चाहिँ अब नेपालमा दुईटा मात्रै पार्टी चाहिन्छ, पहिलो पार्टी को बन्ने भन्ने यो जबरजस्त प्रतिस्पर्धा चलिरहेको समयमा नेकपा एमाले चाहिँ अरू पार्टीका सांसदहरूलाई आफ्नो पार्टीमा भित्राउनका लागि ठुलो कसरतमा छ। यो बिचमा रासोपा पार्टीभित्र पनि एमाले चलखेल गरेको छ र रासोपाबाट केही नेता पार्टी भित्र्याउने तयारीमा छ भन्ने बजार हल्ला छ। यसमा कति सत्य छ?
त्यस्तो लाग्दैन मलाई। अहिले चाहिँ मुकुल ढकालजीले चाहिँ उहाँले त्यसमा
मुकुल ढकालको कुरा पनि आइरहेछ, तपाईँहरूले एमाले भित्र्याउनका लागि पहल गर्दै हुनुहुन्छ भनेर।
बगावत गर्नुभयो। उहाँले चाहिँ के एमाले भनेर गरे हो र उहाँले? होइन, उहाँ आफै भनिरहनु भएको छ नि, मलाई सभापतिले तपाईँ जिल्लामा गएर स्थिति बुझेर आउनुहोस् भनेर पठाउनु भयो, रिपोर्ट ल्याएपछि चाहिँ पार्टीबाट निकाल्ने ठाउँमा पुर्याउनु भयो। यो त हामीले गरे हो र, त्यो त्यही पार्टीले गरे हो नि। त्यस कारणले यसमा कुनै सत्यता छैन। अब दोस्रो तपाईँले
यो बिचमा उहाँलाई पार्टीमा भित्र्याउने प्रयासहरू, कुराकानी भएको भन्ने कुरा आइरहेछ।
होइन, यसमा सत्यता छैन। उहाँ आउनुभयो भने त पार्टीमा स्वागतै गर्छौँ नि हामीले, जो कोहीलाई पनि हामीले स्वागत गरिरहेका छौँ नि, उहाँलाई मात्रै होइन, धेरैलाई स्वागत गरिरहेका छौँ, धेरै प्रवेश गरिरहनु भएको छ। त्यस कारणले त्यसमा हाम्रो चाहिँ कुनै साँगुरो भएर ढोका लाएर बस्दैनौँ हामी, त्यसमा फेरि हामी प्रष्ट छौँ। तर होइन,
रासोपाको उदाउँदो शक्तिलाई लिएर तपाईँहरू सशङ्कित भएर पार्टीभित्र चलखेल गर्ने प्रयास गर्नुभएको हो कि भन्ने अड्कलबाजी,
त्यसमा त्यो कुनै सत्यता छैन, त्यो कुनै सत्यता छैन। उदाउँदो हो कि होइन भन्ने कुरा त अहिले उठिरहेका प्रश्नले नै जवाफ पाए चाहिँ जनताले गरिरहेछन् नि, होइन र? रासोपा भनेको रवि लामिछाने, रवि लामिछाने भनेको को भन्दा अहिले के भने बजारमा के भन्छन्, सहकारीमा संलग्न भएको मान्छे आदि, यही होइन। अनि त्यो हामीले गराइदिया हो र सहकारीमा हामीले खोलिदिया हो र एमाले, होइन?
छानबिन समिति बनाउनु पर्दैन भनेर तपाईँहरूले त्यत्रो वकालत गर्नु नै भयो नि त।
बरु उहाँलाई त के छ भने एमाले जोगाइदियो भन्नुपर्छ, होइन?
पहिला जोगाइदियो नि, छानबिन समिति बनाउनै हुन्न भनेर कत्रो अडान थियो तपाईँहरूको।
होइन, जोगाइदियो। त्यस हुनाले त्यो त हामीले गरे त होइन नि त। सहकारीमा जुन संलग्नता छ त्यो उहाँले आफै गरे हो नि, एमालेको कारणले भयो र उहाँ सहकारी खोल्न जानुभयो र, हामीले त भने होइन।
मुकुल ढकाललाई एमाले भित्र भित्राउनका लागि प्रयास भएको हो कि होइन भन्ने प्रश्न हो।
अहिले के त्यस्तो भएको छैन, त्यस्तो केही भएको छैन।
सिधा जवाफ दिनु भएन।
तर कोही आउनुहुन्छ भने हामी स्वागत गर्छौँ। जो अघि तपाईँले अरू पार्टीको पनि भन्नुभएको छ नि, अरू पार्टीबाट पनि कोही आउनुहुन्छ भने त हामी स्वागत गर्छौँ नि। किन हामी त हाम्रो पार्टी त हामी बहुमत पुर्याउने, 84मा चाहिँ बहुमतसहितको सरकार बनाउने भन्ने पार्टीले साँगुरो भएर को त चाहिँ आउनु पाउँछस्, त्यो अर्को आउनु पाउँदैन भन्छौँ र हामी जमैलाई बोलाउँछौँ। हामी हाम्रो नीति मान्नु पर्यो, हाम्रो उद्देश्य मान्नु पर्यो, एमाले अगाडि सारेका धारणा दृष्टिकोणहरू मान्नु पर्यो, जो कोही पनि आउन सक्नुहुन्छ
चलखेले गरेर चाहिँ ल्याउनुहुन्न।
होइन। हाम्रो त्यसमा कुनै चलखेल छैन। अब व्यक्ति नै जस्तो भन्नुहोस् न, एकचोटि एउटा प्रसङ्गमा मैले भनेको थिएँ क्या, धर्मको बारेमा तपाईँको के मान्यता छ भन्दा कोही व्यक्ति आफैले धर्म मानेन भने हामी केही गर्न सक्छौँ, तर बलजफती अर्कोलाई चाहिँ परिवर्तन गर्न दिनु चाहिँ हुँदैन। मै मान्दिनँ भने केही उपाय छ? उपाय छैन। अनि जुन पार्टीमा बसेको छ म चाहिँ यहाँ बस्दिनँ कि बस्दिनँ भन्यो भने अनि एमालेमा आउँछु भन्दा चाहिँ तँ होइन आउन चाहिँ पाउँदैनस्, त्यो त्यहीँ बस्नुपर्छ भनेर त हामीले किन भन्नु र?
ठिक छ, यो पार्टी बस्नका लागि लायक छैन, हाम्रो चाहिँ एकदमै लायक छ भनेर त्यसरी स्कुलिङ गर्दैछ कि भन्ने प्रश्न मेरो।
छैन, त्यस्तो केही छैन, त्यस्तो केही छैन।
ठिक छ, तपाईँले यसमा क्लियर गर्नुभयो। अघिको सुरुवातको प्रश्नको तपाईँले जवाफ दिन चाहनु भएन, म त्यसैलाई अलिकति आफ्नो प्रश्न रिभाइज गर्छु। एउटा के पनि भनाइ आइरहेको छ भन्दा केपी शर्मा ओलीको नेतृत्वलाई त धेरै कम्युनिस्ट नेताहरूले त्यति रुचाएनन्। अब जसरी पार्टी नै टुक्रिएर गयो, समाजवादी, माओवादी लगायतका त्यो वाम शक्तिमा विश्वास गर्ने दलहरू, नेताहरू सबैको एकीकरणको प्रयास पनि हुँदैछ। किनभने केपी शर्मा ओलीको नेतृत्व चाहिँ कतिलाई मन नपरेको, तर विद्यादेवी भण्डारी चाहिँ एउटा न्युट्रल फेस भएका कारणले गर्दा विद्यादेवी भण्डारीको नेतृत्व हामी स्वीकार्छौँ भन्ने मनसाय धेरै नेताहरूमा छ। त्यस कारणले गर्दा प्यारलल अर्को एउटा शक्ति निर्माण हुँदैछ भन्ने भाष्य छ बजारमा। यसलाई तपाईँ कति
होइन, मैले चाहिँ हेर्नुहोस् यसमा अब अहिले बजारमा विभिन्न मिडियाहरूमा चर्चा परिचर्चा के छ भने विद्या भण्डारी राजनीतिमा सक्रिय हुने रे भन्ने विभिन्न समाचारहरू बाहिर आउने गरेका छ।
प्रश्न पार्नुहुन्छ, कसरी?
मैले होइन, मैले पनि सुन्ने गरेको छु।
तर उहाँले चाल्नु भएको कदमले त्यसलाई पुष्टि पनि गर्छ नि।
अब मान्नुहोस् न, उहाँ आउँछु नै भन्नुभयो भने त आउने कुराको कसैले रोक्न सक्ने त व्यवस्था छैन हाम्रो पार्टीमा। हामी अरू पार्टीका मान्छे पनि आउनुहोस् भनिरहेछौँ भने उहाँको स्कुलिङ ब्रटअप त यही पार्टी यही आन्दोलनबाट उहाँ त्यहाँ पुग्नु भएको हो। यद्यपि एउटा प्रश्न छ, राष्ट्रपति भएको मान्छेले फेरि पब्लिक लाइफ एउटा सबैको साझा उसमा बसेको मान्छे फर्केर फेरि पार्टी लाइफमा फर्किनु उचित हो कि होइन भन्ने एउटा प्रश्न होला। यसको इन्टरनेसनल अभ्यास के छ अब भन्ने एउटा पक्ष होला। तर व्यक्ति म राजनीतिमा म एक्टिभ हुन्छु भन्ने ठाउँमा हुन्छ, संविधान र कानुनले त्यो पार्टीको विधानले पनि रोक्दैन भने कोही पनि मान्छेलाई चाहिँ पोलिटिक्सबाट चाहिँ के भने तँ चाहिँ आउन पाउँदैनस् भनेर भन्न मिल्दैन, होइन होइन होइन
होइन, आउन पाउने ठिक बेठिक भन्ने प्रश्न रहेन कि उहाँले चाहिँ वाम विचारधाराका दलहरूलाई चाहिँ एकत्रित गरिरहनु भएको छ, त्यसमा चाहिँ ठुलै शक्ति लागिरहेको छ भन्ने
होइन, त्यो फेरि त्यो चाहिँ बढी बढी प्रचार गरेको कुरा हो।
कति सत्य हो?
उहाँ पोजिसनमा नआइकन अनि उहाँले त्यो कसरी चाहिँ एकत्रित गर्न सक्नु होला र, होइन होइन।
एमाले भित्रका असन्तुष्ट सबै मिलाएर कम्युनिस्ट एकीकरणको प्रयास चाहिँ उत्तर गर्दैछ, त्यसको नेतृत्व विद्यादेवी भण्डारीले गर्दै हुनुहुन्छ भन्ने,
अब उहाँसँग घरमा गएर कसैले कुराकानी गरेर तपाईँले यसो भनेको छ भनेर मनमा राखेर यो प्रश्न तपाईँले सोध्नु भयो भए मलाई थाहा छैन, होइन। तर व्यक्ति सम्बन्धित प्लेटफर्ममा नआइकन उहाँको प्रतिक्रिया औपचारिक त केही पनि थाहा छैन नि छ र अहिले पब्लिकलाई, होइन।
तर सम्भावना भन्ने छ नि होइन?
अनि सम्भावना त अघि मैले भने नि, व्यक्तिले कुनै कदम चाल्न खोज्यो भने व्यक्ति कि हाम्रो विधानले कसैलाई रोकेको हुनु पर्यो, हाम्रो विधिले देशको विधिले रोक्यो भने त पाउने कुरा भएन। होइन म चाहिँ एक्टिभ हुन्छु भन्यो भने त्यो बेला चाहिँ सायद कसैले रोक्न सक्दैन होला। तर उहाँ के गर्नुहुन्छ त्यो त थाहा छैन, किन उहाँ होइन अहिलेसम्म छलफलै भएको छैन।
पार्टीमा यस विषयमा छलफल भएको छैन।
त्यसो हुनाले मैले यो तपाईँले सोधेको प्रश्न यो अब बजारमा हल्ला चाहिँ भएको चिज, तर अब हामी त्यो भित्रै बसेका मान्छेहरूलाई चाहिँ अनौठो के लाग्छ भन्दा बजार हल्लालाई नै मान्छेले चाहिँ बढी एजेन्डा बनाइरहेछ, त भित्र चाहिँ त्यस ढङ्गले डेभलप भएको त्यस्तो देख्दिनँ क्या म, त्यो बिन्दु मैले देखाएको छैन। अब मान्नुहोस् कसैले म चाहिँ अगाडि बढ्छु भन्यो भने त त्यसको केही प्रक्रियाद्वारा प्रकट हुन थाल्छ नि, होइन र? त्यो प्रकटको अवस्थामा पुगेको मैले देखाएको छैन है,
ठिक छ, ठिक छ। तपाईँले अबको प्रधानमन्त्री केपी शर्मा ओली भनेर भनिसक्नुभयो। एमालेबाट मन्त्रीका आकांक्षीहरू को को हुनुहुन्छ, के छलफल भएको छ?
अहिलेसम्म केही छलफल भएको छैन, किनभने पूर्ण रूपले एउटा सामान्य सैद्धान्तिक कुरा मात्रै भएको छ दुई दलको बिचमा। हामी र तपाईँहरू काङ्ग्रेस बराबरै हो शक्ति। अहिले हामीले प्रधानमन्त्री लिँदा हाम्रो एक सिट कम हुन्छ, तपाईँको प्रधानमन्त्रीको पालामा हाम्रो एक सिट बढी हुन्छ। त्यो प्रिन्सिपलमा बराबरीको सिद्धान्तमा चाहिँ मन्त्री परिषदभित्र चाहिँ एमाले र कङ्ग्रेसको सङ्ख्या निश्चित गर्ने र मन्त्रालयको भाग बाँडफाँड गर्ने भन्ने चाहिँ छ। अब त्यो बाहेक अब हामी दुईवटा दल बाहेक अरू पनि सरकार जोइन गर्यो भने ती दलहरूलाई पनि कुनै हिस्सा हुन्छ होला उनीहरूको, त्यो कुन कुन दल सामेल हुने हो, त्यो सामेल हुने कुराको निश्चित भएपछि अनि हाम्रो सङ्ख्या पनि निश्चित हुने होला। अरू दलहरूको समावेशिताको कुरा चाहिँ टुङ्गो नलागेसम्म या त्यो स्पेस चाहिँ हामी राखेर हाम्रो चाहिँ सङ्ख्या अहिले नै हामी चाहिँ फिक्स गर्न सक्ने अवस्था छैनौँ। फिक्स गरौँला, हाम्रो सङ्ख्या घट्ला, अनि मान्छेलाई पनि के भने नम्बर मात्रै होइन कि व्यक्तिलाई पनि घट्ला।
ठिक छ,
त्यस कारणले हामी त्यो स्पेसमा छौँ। अब 28 गतेपछि यो गृह कार्य अलिक तीव्र हुन्छ।
ठिक छ। एमाले अर्थ मन्त्रालय राख्ने भन्ने बजार हल्ला छ, अर्थमन्त्रीको नाम एमाले टुङ्ग्यायो?
छैन, गरेको छैन, कसैको पनि छैन। अरू कुरा प्रधानमन्त्रीको मात्रै हो।
यो बिचमा रासोपा सरकारमा सहभागी हुन्छु अथवा यो समीकरणमा आउँछु भनेर उसले निर्णय गर्यो भने तपाईँहरू welcome नै गर्नुहुन्छ होइन?
हामीले आउनुहोस् भनेकै छ त, आह्वानै गरेका छौँ त। यसभन्दा अघिल्लो बैठकबाट हामीले आह्वानै गरेका छौँ, सबैलाई आह्वान गरेका छौँ, माओवादीलाई पनि गरेका छौँ, रासोपालाई पनि गरेका छौँ।
त्यो त फर्मालिटीको लागि भयो, तर तपाईँहरूले अप्रोच गर्नुभएको छ रासोपा आउँछ यो समीकरणमा?
फर्मेलिटी होइन, होइन साँच होइन, त्यो त फेरि अहिले म भन्न सक्दिनँ। अब अहिलेको छाँट हेर्दा उहाँहरूको स्टेटमेन्ट, उहाँहरूको प्रतिक्रिया हेर्दा नआउने रे भन्ने मैले सुन्छु, तर हामीले आह्वान चाहिँ के गरेका छौँ, आउनुहोस् भनेको छौँ, सबै मिलेर जाउँ। अब उहाँहरूले पनि जस्तो भन्नुहोस् न, उहाँहरूलाई त अब झन् संविधान संशोधन भन्दा त उहाँहरू त झन् आउनुपर्ने हो। गएको चुनावमै उहाँहरूले चाहिँ प्रदेशमा उठाउनु भएन, प्रदेशको आवश्यकता नदेखेर होला। भनेपछि त संविधान हामी कहाँ कुन दायरामा चाहिँ संविधानका एजेन्डामा छलफल हुन्छ त बाँकी नै छ, तर प्रिन्सिपलली त संविधान संशोधनको कुरामा त उहाँहरू आउनुपर्ने हो नि, होइन र? अब राप्रपाले पनि संविधान संशोधनै गर्छु भनेर चुनाव लड्या छ।
अब तपाईँहरूको ठुलो आसक्ति थियो पार्टी सभापतिलाई लिएर, सम्भवतः रासोपालाई पनि भित्र्याउनुहुन्छ होला, आउँछ होला ढिलो चाँडो, होइन? सहकारीको विषयलाई लिएर तपाईँहरू जसरी रासोपासँगै उभिनु भयो नि, छानबिन समिति बन्नु पर्दैन हुँदैन भनेर कत्रो संसदीय अवरुद्ध भयो, त्यसलाई नजिर मान्ने हो भने त रासोपा त आउनै पर्ने हो।
होइन, अहिले त्यस्तो केही टुङ्गो छैन। म तर रासोपा आफैले चाहिँ अलि पृथक निर्णय गरेको भन्ने मैले सुनेको छु। हामी नजाने, प्रतिपक्षमा बस्ने भन्ने गरेको छ भन्ने सुनेको हो, तर एमाले चाहिँ आउनुहोस् भनेको छौँ हामीले।
तपाईँहरूलाई त सङ्ख्या चाहियो, जति बढी सङ्ख्या उति बलियो सरकार, त्यो त भइ नै हाल्यो। अर्को चाहिँ अब यो सोद्धा सोद्धा पनि एकदमै रिपिटेटिभ पनि साउन्ड हुन्छ, तर प्रश्न महत्त्वपूर्णै छ। दुईटा ठुलो दल एक ठाउँमा बसेपछि कमजोर हुन्छ प्रतिपक्षी, लोकतन्त्रको मर्ममा प्रहार हुन्छ, जसरी आइरहेछ अहिले गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणलाई मिलाउनका लागि तपाईँहरूको सहकार्य हो भनेर त्यो प्रश्न धेरै पुरानो भयो भनेर मैले प्रश्न नगरेको। ठुला मुद्दाहरू, चलखेलका मुद्दाहरू, भ्रष्टाचारका मुद्दाहरू मिलीभगतमा लुकाउन सकिन्छ किनभने प्रतिपक्षी बलियो हुँदैन। त्यो मान्यतामा तपाईँले के देख्नु भएको छ?
होइन, म त्यसमा त्यति धेरै किन सहमत भइनँ भने नि, हिजो अस्ति एउटा न्युज के आयो भनेदेखि म चाहिँ ठुल्ठुला फाइल खोल्दै थिएँ, त्यस कारणले हतार हतार यी दुईवटा दल मिले भएर गृह मन्त्रालयको हो या गृहमन्त्रीको हो प्रतिक्रिया आएको मैले सुनेँ। के फाइल चाहिँ उहाँको हातमा थियो अनि दर्ता नगरेर बस्या? हिजो दर्ता किन नगरे त्यसो भए? अनि सबै फाइल चाहिँ गृह मन्त्रालयमा चाहिँ बस्या हुन्छ। म पनि मन्त्री भए हुँ, त्यहाँ त कुनै फाइल चाहिँ दराजमा आएर बस्ने अनि कुन बेला कुन चाहिँ निकालेर चाहिँ गर्ने भन्ने त हुँदैन।
समय लाग्छ नि त,
अनि उहाँ यदि त्यस्तै हो ल, त्यो फाइल चाहिँ त्यहाँ थियो भने उहाँले यसभन्दा अगाडि चाहिँ मुद्दा किन नचलाउनु भयो? उहाँलाई नै मुद्दा चलाउनु पऱ्यो नि। देशलाई उहाँले ढाँट्नु भएन। देशको चाहिँ जिम्मेवारी चाहिँ प्राप्त गरेका मान्छेले मुद्दा चाहिँ नचलाएर फाइल राख्ने अनि सरकार परिवर्तन हुन लागेपछि यस्तो कुरा चाहिँ बाहिर गएर बोल्ने, मुद्दा चलाउन खोज्दै थिएँ म, त्यस कारणले यो चाहिँ के भनेदेखि यो चाहिँ हत्तनपत्त यो साँठगाँठ गरेँ भने त त्यो त अनुचित होइन।
मुद्दा पनि आजको भोलि त चल्दैन नि, प्रक्रियामा जान्छ होला, अनुसन्धान हुन्छ होला।
अनि उहाँले भनेको त उहाँले भनेको कुरा नै आफै मिलेन, त्यसो भए त भन्नु मिलेन नि त। म यो चलाउँदै थिएँ भन्नु मिलेन। ल तपाईँले भने कि भुटानी शरणार्थीको मुद्दा त अदालतमै छ नि त, फाइलै होइन।
गिरिबन्धु टी स्टेट
गिरिबन्धुको कुरा पनि उहाँले कहाँ मुद्दा चलाउन खोज्नु भएको थियो, त्यो चाहिँ गिरिबन्धु भने के, पहिला त त्यहाँबाट हेर्नु पर्यो। गिरिबन्धु भनेको चाहिँ भूमि सुधार मन्त्रालयले चाहिँ संसदमा ऐन लगेर ऐनद्वारा पारित भयो र भूमि सुधार मन्त्रालयले होइन गर्यो भन्ने होइन।
संसदलाई नै इन्फ्लुएन्स गरियो भन्ने छ नि त, संसदलाई छलियो भन्ने छ नि त।
अनि यो मुद्दा चाहिँ यो मुद्दा चाहिँ गृह मन्त्रालयले चाहिँ छानबिन गर्ने विषय हो र। अनि यति पनि कमन सेन्स नभए मान्छेले बाहिर गएर जुन मन्त्रालयसँग सम्बद्ध मुद्दा छ त्यो त्यही सम्बन्धित मन्त्रालयले यसको प्रक्रिया अगाडि बढाउनु पर्ने होइन र छानबिन, या अख्तियारले गर्नुपर्ने होला। अनि गृह मन्त्रालयले गर्ने हो र जम्मैको छानबिन। तपाईँ हिसाब गर्नुहोस्, करसँग सम्बन्धित, भन्सारसँग सम्बन्धित अरू विभिन्न कुरा भयो भने त्यो मुद्दा चाहिँ छानबिन गर्ने र मुद्दा चलाउने चाहिँ जिम्मेवारी कसको हुन्छ? अर्थ मन्त्रालयको हुन्छ। के गृहले चलाउने हो र मुद्दा?
अब गृहमन्त्रीको विरुद्ध
होइन? त्यसो हुनाले जे पनि बोल्दै भयो। अब पब्लिक पनि त्यस्तै छन्, कुनै विश्लेषण बेगर हो भन्ने, अनि मन्त्री पनि त्यस्तै छन्। मेरो अब उयो भन्न त उहाँहरूले नारा दिनुपर्छ, जान्नेलाई छान्ने, जाने हो कि नजाने हो, जे पनि बोल्दै भयो। त्यस कारणले यो होइन कि त्यो कुनै फाइल चाहिँ त्यहाँ बसिया थियो, अनि त्यो बसिया थियो भने त उहाँले मुद्दा दर्ता नगरे त उहाँलाई नै मुद्दा लाउनु पऱ्यो नि। त्यसो भए हिजो किन नगरे भन्ने प्रश्न आउँदैन।
दर्ताका लागि पनि त अनुसन्धान हुन्छ, प्रक्रिया हुन्छ, समय लाग्छ नि।
होइन अनुसन्धान होइन
तपाईँकै भाषामा आजको भोलि त कहाँ हुन्छ र?
अनि त्यसो त उहाँले जे जे कुरा गर्नुभएको थियो यी त अनुसन्धान भएर प्रक्रिया अगाडि बढेका मुद्दाहरू होइनन्, भुटानी शरणार्थी होइन त आज हो र एक
अब तपाईँहरूको नेतृत्वमा सरकार बन्दैछ, के गर्नुहुन्छ यो विषयमा?
होइन। यो विषय त एउटा त भुटानी शरणार्थी त अलरेडी अदालती केस भइसकेको छ होइन त। अदालती केस भएको हुनाले अदालतले नै त्यसमा अर्को कुरा गर भनेको अवस्थामा बाहेक त सरकारले फर्केर अर्को काम त गर्न सक्दैन, कि त सरकारसँग एडिसनल चाहिँ तथ्य हुनु पर्यो।
अहिले सरकारले नै दर्ता गरे हो नि, होइन र यो मुद्दा
अब अदालत नै दलहरूबाट इन्फ्लुएन्स हुन्छ कतिपय मुद्दामा, ठुला दलहरू एक ठाउँमा आइसकेपछि अदालतले स्वतन्त्र निर्णय गर्छ गर्दैन भन्ने प्रश्न पनि छ नि।
त हुन सक्ला, होइन हुन सक्ला। मैले भने त्यो कुरा त अदालत यसरी प्रभावित हुनु हुँदैन भन्ने कुरा त पब्लिकले शुद्ध विरोध गर्छ, पार्लियामेन्टले विरोध गर्छ, दलहरूले विरोध गर्छन्। त्यो प्रक्रिया चाहिँ कसैले रोक्न मिल्छ र रोक्न सक्छ र? कुनै दलले मान्नुहोस् न दुईवटा दल मिलेर सरकार चलायो भन्ने बित्तिकै भोइस चाहिँ के भने बन्द भएर बस्छ, समाजमा त्यो कुरा बाहिर आउँदैन?
तर जसरी स्ट्रङ प्रतिपक्षीले भोइस लिएर आउँछ नि, मानिसहरूले त्यो तहमा नल्याउन सक्छन् होइन, पब्लिक डोमेनमा मुद्दा नआउन सक्छ नि।
होइन, होइन
जसरी प्रतिपक्षीले संसदबाट निकाल्छ नि, पब्लिक डोमेनमा आउने भने त संसदमा बहस भएर छलफल भएर सांसदहरूले निकालेका मुद्दाहरू डोमेनमा आउने होइन र?
होइन, त्यस्तो मात्रै होइन, पब्लिकमा डिबेट भएर
त्यो पब्लिकले आफ्नो चेतनाको लेभलबाट प्रश्न गर्ने होइन, औँला उठाउने यो हो भनेर भन्ने त्यो अर्को भयो के।
होइन, पार्लियामेन्टकै कुरा पनि यसो नि, तपाईँ
तर प्रतिपक्षी नै कमजोर भइसकेपछि त पार्लियामेन्टमा त्यो तहको गम्भीर बहस, चुस्त बहस कहाँ हुन्छ?
पार्लियामेन्टमै पनि सबै कुराहरू चाहिँ तथ्यमा उभिएर मात्रै बहस हुन्छ? हुँदैन नि त। हामी पनि होइन, हामी पनि त पार्लियामेन्टमा बसेकै मान्छे हो नि त, मन्त्री बसेकै मान्छे हो नि।
अहिले त नेताहरूको सिन्डिकेटमा चल्छ नि पार्लियामेन्ट।
सबै कुरा चाहिँ मन्त्री चाहिँ सांसदहरूले चाहिँ तथ्यमा बोल्छन्? बोल्दैन। अनि ती सबै सांसदले बोलेका कुरा चाहिँ इन्भेस्टिगेसन योग्य हुन्छ? हुँदैन। इन्भेस्टिगेसन योग्य हुने कुरा बोल्यो भने पो इन्भेस्टिगेसनको प्रक्रियामा जान्छ,
ठिक छ, अब यो पार्लियामेन्ट त यो दलीय वेब जस्तो भएको छ नि, तिन चारवटा नेताले जे भने त्यही नै रिफ्लेक्सन पार्लियामेन्टमा हुन्छ।
होइन? त्यस हुनाले अहिले पनि मैले भन्न खोजेको के भने अहिले पनि जेन्युन केसहरू मुद्दाको प्रक्रियामा अगाडि बढी नै रहेका छन्। कति केसहरू अख्तियारबाट गएका होलान्, कति केसहरू सिआइबीले दर्ता गरेको होला, कति केसहरू कर भन्सार अथवा अर्थ मन्त्रालयको तर्फबाट चाहिँ अदालतमा या अरू निकायमा दर्ता गरेका होलान्। केस त चलि नै रहेछ नि, यो कुरालाई कसैले रोक्न सक्छ र?
यही विषयमा खबरदारीकै कुरा आइ नै हाल्यो। काठमाडौँको मेयर बालेन शाहको पनि लगातार टीका टिप्पणीहरू, एमाले लक्षित फेसबुक स्टेटसहरू आइरहेको छ। यसलाई पार्टीले कसरी हेरिरहेछ? तपाईँहरूले चर्चा गर्नुहुन्छ यो विषय पार्टीभित्र?
होइन, त्यति बेर छलफल भएको छैन। अब म चाहिँ त्यो त्यत्रो धेरै महत्त्व दिनुपर्छ भन्ने म ठान्दिनँ। बालनजीको टिप्पणी चाहिँ त्यति परिपक्व टिप्पणी होइन त्यो, किनभने उनी आफै पनि सरकारको प्रमुख हुन्, स्थानीय सरकार। एउटा सरकारको प्रमुख भएको व्यक्ति हो भन्ने नै एहसास छैन, महसुस छैन। म जे पनि गरे हुन्छ, इन्डिभिजुअल गइसकेपछि पनि सरकारमा पुगेपछि उहाँले बोलेको कुरा त अहिले होइन नि, उहाँको जीवन छौन्जेल चाहिँ पनि मुद्दा लाग्न सक्छ, लाग्दैन? अहिले पो त उहाँले लागेको छ कि मलाई चाहिँ म फ्रिडम, म फ्री छु भनेर। सरकार हो नि त बाबा, उहाँ त पब्लिक सरकारको चाहिँ जनताको ट्याक्स खाएर बाँचेका मान्छे हो, होइन?
मुद्दा नै लगाउनु पर्ने गरी दिएको अभिव्यक्ति तपाईँलाई चाहिँ कुन लाग्यो?
मैले भनेको माने नि मुद्दा पोलिटिकल मुद्दा हुनसक्छ, अरू मुद्दा हुनसक्छ। मैले मुद्दा भनेको खालि हतगडीको कुरा मात्रै गरिनँ, किनभने कोही पनि पब्लिक चेयरमा बस्ने मान्छे, सरकारी कर जनताको करबाट बाँचेको मान्छेले जवाफदेहीपूर्ण कुरा गर्नुपर्छ कि पर्दैन? त्यो होइन होइन
यहाँ त कुराको कुरा गर्नुभयो कि तपाईँले मान्छेले जवाफदेही कार्य गरिरहेका छैनन् अनि तपाईँ कुरा गर्नुपर्छ भनेर भन्नुभएछ कि?
होइन, जवाफदेहीपूर्ण कार्य गर्दा पनि त
जवाफदेही कार्य गर्ने नेता पाउन मुस्किल छ आजको नेपालमा। तपाईँ आफै अर्थमन्त्री भएर नेपालको अर्थनीति सम्हालिसकेको मान्छे, जवाफदेही कार्य हाम्रो नेताहरूले नगरेर आज हामी यो अवस्थामा छौँ।
होइन होइन जवाब
विदेशी नेपालीहरूको लड्को छ हरेक दिन, तपाईँलाई थाहा छ नि, मैले भन्नै पर्दैन। कार्य पाइँदैन यहाँ नेताबाट, तपाईँ अभिव्यक्तिमा अल्झिरहनु भएको छ के?
होइन। म तपाईँलाई एउटा प्रश्न सोधौँ। अहिले काठमाडौँमा चाहिँ विभिन्न ठाउँमा चाहिँ पार्किङ भनेर चाहिँ सडकमा रातो पोत्या थियो, तपाईँलाई थाहा छ? त्यो रातो पोत्या ठाउँमा अहिले गाडी रोकिन्छ कि रोकिँदैन? रोकिया छ?
द्रुत गतिको बस भन्नुभयो तपाईँले,
त्यो रोकिया छ। त्यो कुन चाहिँ के भनेदेखि सोचमा आएर त्यो काम गरियो र त्यसमा कति खर्च गरियो, तर त्यसको इम्प्लिमेन्टेसन के भइरहेछ? आफ्नो कामको बारेमा जवाफदेही दिनु पर्दैन?
त्यो त बालेनको एउटा प्रसङ्ग तपाईँले उठाउनु भयो, तर यस्ता उदाहरण त दलहरूप्रति पनि सोचिँदैन।
त्यस हुनाले मैले एउटा उदाहरण दिएँ, म होइन, एउटा होइन, तपाईँले एउटा मात्रै मुद्दामा पनि मान्छे जान्छ
राष्ट्रिय गौरवको आयोजना भनेर थालिएका आयोजनाहरू दशकौँसम्म बन्दैन, तपाईँलाई थाहा छ नि त होइन?
होइन? 100
फास्ट ट्र्याक कति वर्ष भयो होइन? मेलम्चीको पानी ल्याउने भनेर कति अगाडि परिकल्पना गरिएको हो। बबई सुस्ता धेरै छ नि, सिँचाइ परियोजनादेखि लिएर एयरपोर्ट धेरै पर जानै पर्दैन के, दुईटा एयरपोर्ट हाम्रै दलहरूको नेतृत्व कति असक्षम थियो भन्ने उदाहरण हो कि हामीलाई गिज्याइरहेको छ।
होइन, त्यो त यसो यसो होइन, त्यसका पछाडि होइन, त्यसका होइन
खरमौ लगाएर हामीले तयार पार्यौँ, अहिले जहाज उड्दैन।
होइन, त्यसो न होइन,
तपाईँ एउटा बालेनले बाटोमा रङ पोतेको मात्रै विषय उठाउनु भएको छ नि त।
मैले होइन, मैले भने मैले फेरि केमा गर्न गएको होइन भने मैले अहिले तपाईँले प्रश्न सोधे हुनाले म समीक्षा गर्न गइरहेको होइन, तर प्रत्येक व्यक्तिले गरेको कुरा आफै जवाफदेही हुनुपर्छ कि पर्दैन? तपाईँले जो अहिले भन्नुभएको छ कि यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू समयमा किन सम्पन्न भएनन्, होइन कति खर्च गरेका छौँ भन्नेबाट जानुपर्छ क्या।
खरबका
त्यति लाग्ने हो, तर लागेर हामीले खर्च गरेका छौँ कि छैनौँ भनेर हेर्नु पर्यो। त्यति खर्च गर्न नसकेर नबन्या हो नि त। तपाईँसँग पुँजीगत खर्च जम्मा 3 खरब रुपियाँ छुट्याउँछौँ हामी, अनि एउटै योजनालाई चाहिँ 3 खरब, 4 खरब, 5 खरब रुपियाँ लाग्ने योजना चाहिँ 25वटा छुट्याउँछौँ, होइन?
त्यो यो विषयमा म धेरै प्रवेश गर्न चाहदिनँ।
त्यस हुनाले
मेरो एउटा मात्रै कन्सर्न के हो भन्दा तपाईँ चाहिँ काठमाडौँका मेयर बालेन्द्र शाहले चाहिँ यो सडकमा रातो पोतेर द्रुत गतिको बस चलाउँछु भनेर भन्नुभएको थियो, समन्वय अभावमा त्यो चलेन होइन, तपाईँले त्यसलाई ठुलो मुद्दा बनाउनु भयो। तर हाम्रै शासकहरूले कति ठुला ठुला परियोजनाहरू अहिलेसम्म होल्ड गरिरहेका छन् भन्ने मात्रै मेरो प्रश्न के,
ठुलो बनाएकै होइन तरिका। तब कस्तो तपाईँ अर्कोतिर जानुभयो क्या, अर्कोतिर जानुभयो क्या, मेरो कुराको मिस अर्थ दिनुभयो क्या।
मलाई बुझाउनुहोस् त।
किनभने मैले त्यो विषयमा त प्रवेशै गर्न चाहेको थिइनँ। तर एउटा सरकारमा बस्ने मान्छेले जिम्मेवारीयुक्त कुरा गर्नुपर्छ कि पर्दैन?
सबैले पर्छ,
अर्कालाई आलोचना गर्नेले आफू जिम्मेवारीयुक्त हुनुपर्छ कि पर्दैन? अनि सबैले पर्छ नि, पर्छ कि पर्दैन?
सबैले पर्छ यो।
त्यस हुनाले पार्टीले बोल्ने एउटा कुरा हुन्छ, तर मेयरले बोल्ने अर्को कुरा हुन्छ। स्वतन्त्र व्यक्ति भएर बोल्नु एउटा कुरा हुन्छ, तर त्यही व्यक्ति निर्वाचित भएर बोल्नु चाहिँ अर्को कुरा हुन्छ। उसले बोल्दा विचार पुर्याएर गर्नुपर्छ। मैले यति मात्रै भनेको
ठिक छ। अब थोरै समय पनि कम भएको कारणले गर्दा अब हाम्रो नेपाली राजनीति ट्र्याकबाट अगाडि जाला। तपाईँलाई के लाग्छ, तपाईँ पूर्व अर्थमन्त्री पनि भइसक्नु भएको कारणले गर्दा यो अस्थिरताका कारणले गर्दा मात्रै हामीले विकास गर्न नसकेका हौँ कि हाम्रा जटिल समस्याहरू छन् नि, ती समस्या सम्बोधन गर्न यो समीकरण सफल हुन्छ?
होइन।
छोटकरीमा
धेरै कुरा त हाम्रा धेरै कुरा रिथिङ्क गर्नुपर्छ। किन रिथिङ्क गर्नुपर्छ भन्दा यो अस्थिरता एउटा पाटो हो, त्यो मात्रै कारणले बन्या होइन। हामी नेपालीलाई कस्तो लाग्दो रहेछ भने जम्मैको आजै काम सम्पन्न गर्नुपर्छ, एक रातमा सक्नुपर्छ। तपाईँले पनि अघि सोध्नुभयो यत्रा धेरै योजना चाहिँ यति वर्षमा किन नगरे, जम्मै एकैचोटि गर्ने भने कहाँ हुन्छ, पैसा कहाँ आउँछ? पैसाको कुनै स्रोत छैन। 25वटा योजना चाहिँ राष्ट्रिय गौरव, हरेकलाई लाग्छ 1 खरब, 2 खरब, 3 खरब, 4 खरब, आफ्नो चाहिँ होइन हो, गर्नु हुँदैन थियो, गर्नु हुँदैन थियो।
घोषणा गर्नु भएन नि त, त्यसो भए स्रोत सुनिश्चित नगरिकन
त्यस हुनाले अबको विकासको मोडेल भनेको तपाईँ 2टा गर्ने हो कि 4वटा गर्ने हो कि ठुला योजना, त्यो सम्पन्न गरेपछि अर्को गर्ने, अर्को सम्पन्न गरेपछि अर्को गर्ने। पहिला 5वटा गर्नुभयो भने 5 वर्षपछि तपाईँ 25वटा सक्नुहुन्छ, अर्को 5 वर्षपछि तपाईँ 50वटा सक्नुहुन्छ। किनभने त्यो क्यापेसिटी यसरी बढेर जान्छ नि। त त्यो नहुँदै तपाईँले चाहिँ के भने जम्मै एकैचोटि गर्छु भन्नु भने कुनै पनि पुरा हुँदैन हो।
अनि त्यो विकासले हामीलाई के दिन्छ भनेर पनि इभ्यालुएट गर्नु पर्यो होला होइन।
आज हाम्रो होइन आज हामी चाहिँ आजको होइन जनता हो, भोटर्स रिझाउने नाममा हामीले के गर्यौँ भन्दा समग्र यो योजनाको चाहिँ समग्र पक्षको अध्ययन नगरिकन पैसा योजना एलोकेट गर्ने र अझ झन् पछिल्लो समयमा त कस्तो देखा परेको छ भने त्यो झन् अर्को बर्बाद देख्छु म।
मतदाता रिझाउने नाममा हामीले जथाभावी बजेट फ्याँक्नु भएन।
मन्त्रीदेखि प्रधानमन्त्री हुने मान्छे चाहिँ निर्वाचन क्षेत्रको चाहिँ के भनेदेखि बजेट हाल्नको लागि मात्रै मरिहत्ते गर्ने। अब प्रधानमन्त्री नै आफ्नो निर्वाचन क्षेत्रको लागि मात्रै बजेट हाल्न खोज्यो भने मन्त्रीले गर्ने भयो, अनि मन्त्री चाहिँ देशको नभएर निर्वाचन क्षेत्रको हुने, अर्को निर्वाचन होइन, त्यत्रो संसदमा हङ्गामा भयो।
अस्ति बजेटमा त्यही विषयलाई लिएर त्यत्रो लफडा भयो।
त्यस हुनाले यो हाम्रो विकासका समग्र कुराहरूमा चाहिँ रिथिङ्क गर्नुपर्छ र प्राथमिकता साथ थोरै योजनाबाट सुरु गर्ने, पुँजीगत खर्च पनि, पुँजीगत भन्ने बित्तिकै सबै प्रोडक्टिभ हुँदैनन्। जसरी चालु खर्चलाई हामी चाहिँ अनुत्पादक भन्छौँ, पुँजीगत खर्च पनि ठिक ढङ्गले खर्च गरेन भने अनुत्पादक हुन्छ, त्यो रिटर्न दिन्छ कि दिँदैन भन्ने कुराको राम्रो अध्ययनसहित यो विकासको होल श्रृङ्खलालाई चाहिँ नयाँ ओरिएन्टेसनमा लानुपर्छ, अनि मात्रै देश बन्छ।
ठिक छ, रिटर्न दिन्छ कि दिँदैन?
होइन अहिलेकै ढाँचा भयो भने सरकार बदलियोस्, स्थिर सरकार आओस्, केही पनि हुँदैन।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले नयाँ सत्ता समीकरण कसरी अगाडि बढ्दैछ र वर्तमान नेपाली राजनीतिको समस्या के हो, यसलाई कसरी हल गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। NIC Asia presents AP Center. Title sponsor
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।